हेलो स्टुडेन्ट्स, ल आज मैले फेरि क्लास 10 को वेदान्ता पब्लिकेसनको एक्सपोनेन्सियल इक्वेसन जुन एक्सर्साइज 10.1 मा छ त्यसको चाहिँ हामीले 6 नम्बरसम्म अलरेडी योभन्दा अघिल्लो भिडियोमा सल्भ गरिसकेका थियौँ। आज चाहिँ हामी 7 नम्बरको यो सल्भ देखेको चाहिँ यसको चाहिँ भिडियो लिएर आएको छु। अब हेरौँ, यहाँ हामीलाई दिएको छ। अब यो क्वेसनलाई हामीले चाहिँ कसरी सल्भ गर्ने त्यो कुरा चाहिँ बुझौँ। यहाँ हामीलाई 2 को power x plus 3 multiplied by 3 को power x plus 4 equals 18 भनेर दिएको छ, ओके न। अब यसलाई सल्भ गर्दाखेरि और यसलाई हामी इन्डिभिजुअल सेपरेट गरौँ। 2 को पावर x dot 2 को पावर 3 डट, यो मल्टिप्लाई भनेको नि डट यसले राख्न सकिन्छ, 3 को पावर x dot 3 को पावर 4 इक्वल्स 18 भयो। और अब यो र यो दुवै भनेको एक ठाउँमा राखिदिरहेछु। 2 को पावर 3 भनेको त 8 हो क्या न, अनि 3 को पावर 4 भनेको 81 इक्वल्स 18। और अब यसको र यसको दुवैको एक्सपोनेन्ट सेम छ भनेपछि हामी 2 मल्टिप्लाइड बाई 3 होलको पावर x लेख्न सक्छौँ इक्वल्स यो 18। अब यो दुईटैलाई हामीले उता लग्दाखेरि प्रोडक्टमा उता जाँदाखेरि यसको यसलाई चाहिँ 18 लाई के हुन्छ, डिभाइड गर्नुपर्ने हुन्छ, भयो। अब चाहिँ हेरौँ, और यो 6 को पावर x equals, अब यसलाई चाहिँ हामीले चाहिँ लोएस्ट टर्ममा लग्नुपर्ने हुन्छ। अब लोएस्ट टर्ममा लग्दा जस्तै 3 ले यसमा डिभाइड गरौँ, ल 3 ले यसमा डिभाइड गर्दा कति भयो, 6, 3 ले यसमा 27, फेरि यसमा 3 2 जा 3 9 जा, 2 ले यसमा 4 भनेपछि 1 ओभर 4 9 जा 36, ठिक छ। और 6 को पावर x equals यसलाई हामी 1 ओभर 6 को पावर 2 लेख्न सक्छौँ। और 6 को पावर x equals यसलाई हामी 6 को पावर -2, देयरफोर x equals कति आयो, -2। यो भयो हाम्रो एन्सर। यसरी सल्भ गर्नुपर्ने हुन्छ। अब हामी बी नम्बरमा हेरौँ। अब बी नम्बरमा म यहाँ छेउमा गरिदिरहेछु। बी नम्बरमा हामीलाई क्वेसन दिएको छ 2 को power x plus 3 multiplied by 3 को power x plus 2 equals 432 यति दिएको छ। यसलाई पनि हामीले सेम त्यही प्रोसेसमा गर्ने हो। अब हेरौँ, 2 को power x plus 3 multiplied by 3 को power x plus 2 equals 432 यो जुन दिएको छ यसमा पनि हामी इन्डिभिजुअल सेपरेट गरौँ। 2 को पावर x dot 2 को पावर 3 डट 3 को पावर x dot 3 को पावर 2 इक्वल्स 432 और 2 को पावर x dot 2 को पावर 3 भनेको 8 डट 3 को पावर x dot 3 square भनेको 9, ठिक छ। और 2 को पावर x dot 3 को power x equals 432 अनि होल ओभर 8 मल्टिप्लाइड बाई यो 9। मैले यहाँ डाइरेक्ट गरिदिएँ। अब यसलाई हामी डाइरेक्ट 6 को पावर x लेख्न सक्छौँ। अब यसमा चाहिँ हामीले डिभाइड गर्नुपर्ने हुन्छ। अब डिभाइड गर्दाखेरि हेरौँ, अब यसले डिभाइड गर्दाखेरि कति हुने भयो त, ल 8 ले यसमा डिभाइड गर्दा 5 4 54, अब 9 ले यसमा 6 भनेपछि कति आयो 6। अब देयरफोर x equals कति 1, यो भयो हाम्रो एन्सर, ठिक छ। ल अब हामी सी नम्बरमा हेरौँ। सी नम्बरमा हामीलाई के दिएको छ त भन्दाखेरि 2 को power x minus 5 multiplied by 5 को power x minus 4 equals 5 भनेर दिएको छ। अब यसलाई सल्भ गर्दाखेरि यो पनि सेम त्यही प्रोसेस छ, कुनै गाह्रो छैन। 2 को power x minus 5 multiplied by 5 को power x minus 4 equals 5 छ अनि और 2 को पावर x dot 2 को पावर माइनस 5 मल्टिप्लाइड बाई 5 को पावर x dot 5 को पावर माइनस 4 इक्वल्स 5। यहाँ मल्टिप्लाई है, डट राखे नि हुन्थ्यो। और अब यो दुईटाको सेम छ भनेपछि 2 को पावर x dot 5 को पावर x, ठिक छ। अनि यो जुन छ डट यसलाई हामी 1 ओभर 2 को पावर 5 डट यसलाई पनि 1 ओभर 5 को पावर 4 लेख्न सक्छौँ। अब यो दुईटा 10 को पावर x equals 5 dot यसलाई यतापट्टि लग्दाखेरि 2 को पावर 5 डट 5 को पावर 5 हुन्छ। और 10 को पावर x equals, अब यो र यो बेस सेम छ भने पावरहरू एड गर्दा यहाँ 1 यहाँ 4 एड गर्दा 5 डट 2 को पावर 5 और 10 को पावर x equals, अब यसको र यसको दुवैको एक्सपोनेन्ट सेम छ भने यो दुईटालाई प्रोडक्ट गर्न सक्छौँ। 5 2 जा 10, 10 को पावर 5। देयरफोर अब हेरौँ बेस दुवैको सेम छ भनेपछि एक्सपोनेन्टलाई मात्र इक्वेट गरौँ त x equal to कति आयो त 5। यो भयो हाम्रो एन्सर सी नम्बरको। अब हामी डी नम्बरमा हेरौँ। डी नम्बरमा हामीलाई के दिएको छ त, यहाँ नजिक 7 को power 2x plus 1 multiplied by 5 को power 2x minus 1 equals 7 over 5 भनेर यो चाहिँ हामीलाई क्वेसनमा दिएको छ। अब यस्तो खालको क्वेसनलाई पनि हामीले सेम त्यही प्रोसेसमा सल्भ गर्नुपर्ने छ। अब हेरौँ सजिलैसँग हामी यसलाई पनि सल्भ गर्न सक्नेछौँ। त अर 7 को पावर 2x dot 7 को पावर 1 छ भने नलेख्दा हुन्छ, अनि डट 5 को पावर 2x dot 5 को power minus 1 equals 7 over 5। Or अब 7 को पावर 2x dot 5 को पावर 2x dot 7 dot 5 को पावर माइनस 1 भनेको त 1 ओभर 5, ठिक छ। और अब यो दुईटैको बेस सेम छ भनेपछि मल्टिप्लाई गर्दा 35 होलको power 2x equals 7 by 5 multiplied by, अब यो चाहिँ उता जाँदाखेरि मल्टिप्लाई, यो चाहिँ यता जाँदाखेरि डिभाइडको फर्ममा हुन्छ। यो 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 डिभाइड गर्दा 1 आयो। और 35 होलको पावर 2x छ इक्वल्स 1 और 35 होलको पावर 2x equals 1 छ भने यहाँ नजिक हाम्रो 35 बेसको छ भने हामी 35 होलको पावर 0 भनेर राख्न सक्छौँ। अब दुवैको बेस सेम छ भनेपछि or 2x equals 0 or x equals 0 over 2, therefore x equals कति आयो 0। यो भयो हाम्रो एन्सर डी नम्बरको। यसरी चाहिँ हामीले डी नम्बरसम्म सक्यौँ। अब ई नम्बरमा हेरौँ। ई नम्बरको पनि क्वेसन उस्तै छ। 2 को power 3x minus 5 multiplied by a को power x minus 2 equals 2 को power x minus 2 multiplied by a को पावर 1 माइनस x, ठिक छ। और अब बेस सेम भएकोहरूलाई एक ठाउँमा राखौँ भनेपछि यसको र यसको बेस सेम छ भनेपछि एक ठाउँमा 2 को पावर 3x minus 5, यसलाई म यो साइड ल्याउँदा डिभाइडको फर्ममा हुन्छ। अब यो साइडमा छ a को पावर 1 माइनस x, यसलाई म यो साइड ल्याउँदाखेरि a को पावर x minus 2 लेख्न सक्छु। और अब यो तल र माथिमा हेरौँ, बेस सेम छ भने यो भ्यालुहरूलाई माथि लग्दाखेरि साइन चेन्ज हुन्छ। 3x minus 5 यहाँ प्लस छ, माथि जाँदा माइनस x, यो माइनस छ माथि जाँदा प्लस। त्यसरी यसमा पनि a को पावर 1 माइनस x, यो x माथि जाँदा माइनस x, यो माइनस 2 उता जाँदाखेरि प्लस 2 और 2 को पावर 3x minus x भनेको 2x, अब यो दुईटालाई सल्भ गर्दा माइनस 3 इक्वल्स a को पावर कति भयो त माइनस 2x plus 3, ठिक छ। और अब यसलाई चाहिँ हामी 2 को पावर 2x minus 3 equals a को पावर, अब यसमा म माइनस कमन लिइदिरहेको छु, 2x minus 3 हुन्छ और 2 को पावर 2x minus 3 equals यसलाई हामी 1 ओभर a को पावर 2x minus 3 भनेर लेख्न सक्छौँ। और अब यो दुईटा क्रस मल्टिपल हुँदाखेरि 2 को power 2x minus 3 dot a को power 2x minus 3 equals 1। दुवैको एक्सपोनेन्ट सेम छ। सेम छ भनेपछि हामी के गर्न सक्छौँ त? यसलाई चाहिँ एकै ठाउँमा राख्न सक्छौँ। यो प्रोडक्ट गर्दा 2a होलको power 2x minus 3 equals 1 भयो। और अब हेरौँ, यहाँ बेस छ 2a हो कि होइन, भनेपछि यहाँ 1 को ठाउँमा हामी 2a होलको पावर 0 लेख्न सक्छौँ। अब एक्सपोनेन्टहरूलाई इक्वेट गर्दा 2x minus 3 equals कति? 0 भयो। और 2x equals 3, therefore x equals कति? 3 ओभर 2। यो भयो हाम्रो एन्सर। यसरी सल्भ गर्नुपर्ने हुन्छ। अब हाम्रो एफ नम्बर भनेर दिएको छ। एफ नम्बरको म यहाँ छेउबाट बनाइदिइरहेछु। एफ नम्बरमा, अब एफ नम्बरमा छ 7 को power 5x minus 4 multiplied by a को power 4x minus 3 equals 7 को power 2x minus 3 multiplied by a को पावर x minus 2 छ। अब यसमा हेरौँ, एफ नम्बरको सोल्युसन भनेर लेख्ने। क्वेसनमा छ 7 को power 5x minus 4 multiplied by a को power 4x minus 3 equals 7 को power 2x minus 3 multiplied by a को पावर x minus 2। और यसलाई पनि हामी अघि जस्तै 7 को पावर 5x minus 4, अब यसलाई म यो साइड ल्याउँछु, 7 को पावर 2x minus 3, यतापट्टि छ a को पावर x minus 2, यसलाई त्यो साइड लग्दा a को पावर 4x minus 3, ठिक छ। और अब बेस सेम छ भनेपछि पावरहरू के हुने भयो त? अब यो माथि जाँदा माइनस 2x, यो माथि जाँदा प्लस 3, यो साइडमा पनि a को पावर x minus 2 माथि जाँदा माइनस 4x, यो प्लस 3। और 7 को पावर 5x minus 2x भनेको 3x, यो भयो माइनस 1 इक्वल्स a को पावर यो भइहाल्यो माइनस 3x अनि प्लस 1। और 7 को power 3x minus 1 equals a को पावर माइनस कमन लिइदिएँ त 3x minus 1, ठिक छ। और 7 को power 3x minus 1 equals 1 over a को पावर 3x minus 1 भयो। अब हेरौँ, और 7 को power 3x minus 1 dot a को पावर 3x minus 1 equals 1 भनेर त लेख्न सक्छौँ। अब यसमा र यसमा हेरौँ, दुवैको एक्सपोनेन्ट सेम छ, हो कि होइन? सेम छ भनेपछि हामी यहाँनिर बेसहरूलाई मल्टिप्लाई गर्न सक्छौँ। त 7 इन्टु ए गर्दाखेरि 7a होलको power 3x minus 1 equals यता 1 छ। अब बेसको रूपमा हामीले कति राखेर रहेछौँ त? यहाँनिर कति आएछ? 7a भनेपछि 7a होलको power 3x minus 1 equals, अब यो 1लाई हामीले रिप्लेस गर्नुपर्नेछ। त यसलाई रिप्लेस गर्दा हामीले के लेख्न सक्छौँ त? यहाँ जति बेस आएको छ त्यो बेसको होलको पावर 0 भनेर, भनेपछि 7a होलको पावर कति त? 0 भयो। अब किनभने 7a होलको पावर 0 गऱ्यो भने हामी 1 लेख्न सक्छौँ। अब बेस दुवैको सेम छ भने पावरहरूलाई हामी के गर्न सक्छौँ? Equate 3x minus 1 equals 0, ठिक छ। और 3x equals यो माइनस 1 उता जाँदाखेरि प्लसमा भयो, भनेपछि देयरफोर x equals कति आयो त? 1 ओभर 3। यो हाम्रो एन्सर भयो। यसरी हामीले चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। हामीले यसरी चाहिँ 7 नम्बरको सक्यौँ। अब चाहिँ हामी यसपछिको, अब योभन्दा नेक्स्ट भिडियोमा चाहिँ हामी क्वेसन नम्बर 8 गर्छौँ। धेरै लामो हुने भएकोले मैले चाहिँ यसलाई चाहिँ छोटो बनाउनलाई चाहिँ 7 नम्बरको मात्र यसमा सोल्युसन ल्याएको छु। अब नेक्स्ट भिडियोमा चाहिँ हामी 8 नम्बरको सोल्युसन गर्नेछौँ। त्यतिन्जेलसम्म कुनै कन्फ्युजन भए, कुनै डाउट भयो भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सकिनेछ। Okay, thank you class.